नमस्ते, म गणेश मगर। म थुम्की अनलाइन टिभी नवीन राई प्रवेश र यहाँ जनकऋषि राई हजुरहरूको पोस्टमा मैले नराम्रो त्रुटिहरू कमेन्टहरू गर्न पुगेछु। यसमा सम्पूर्ण नमस्कार भन्न चाहन्छु। म माटो समर्थक पनि हो, बालेन समर्थक पनि हो, रवि समर्थक पनि हो। सबैसँग म यो चाहन्छु कि मैले हजुरहरूको पोस्टमा गएर मैले कमेन्ट गर्न पुगेछु। यसमा मैले माफी माग्न चाहेँ। मैले फेसबुक पेजमा गएर जनकऋषि राई अनि नवीन राई प्रवेशको पेजमा गएर मैले गलत कमेन्ट गर्न पुगेछु। त्यसमा मैले सम्पूर्णमा क्षमा माग्न चाहेँ। मेरो नाम गणेश मगर। म माटो समर्थक पनि हो, रवि समर्थक पनि हो, बालेन समर्थक पनि हो र कोही कसैले यस्तो गल्ती नगरिदिनु होला। मैले यस्तो गल्ती गर्न पुगेछु, त्यो भएर मैले माफ माग्न चाहेँ। मैले सार्वजनिक सूचना भन्ने पोस्टमा मैले कमेन्ट गर्न पुगेछु। त्यो सार्वजनिक सूचना कसले पेज चलाउनुहुन्छ त्यो हजुरहरूले आएर रिपोर्ट गर्नुहोला। हजुरहरूले गलत उसबाट कमेन्टहरू नगर्नुहोला भन्न चाहन्छु। चाहिँ फेक आइडी रहेछ, त्यही भएर फेक आइडीबाट त्यसरी कसैले त्यसरी चलाउनुहुन्छ भने हजुरहरूले सजाय भोग्नुहुनेछ, त्यो नचलाउनु होला।
सर तपाईँलाई कसैले अराएर यसरी बोल्नु भएको त होइन सर?
होइन सर, म के थियो मैले भने नि सर, मलाई अलिकति व्यवहारिक टचर छ।
यो चाहिँ तपाईँ
होइन सर, उहाँहरू चाहिँ कस्तो भनेदेखि उहाँ माटोको उहाँहरू हुँदो रहेछ होइन। म चाहिँ सदस्यता पनि लिएको छैन, म चाहिँ माटो समर्थक हो। अनि मेरो यहाँ दिपक सर चाहिँ मेरो नजिकको चिनेको दाई हुनुभएकोले गर्दाखेरि त्यही भएर उहाँले चाहिँ मलाई इलाका मलाई यहाँ लिएर आउनुभएको। मलाई त्यसैले त्यस्तो छैन सर, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
कसैले अराएर तपाईँ बोलेको होइन सर। तपाईँले जुन जुन कमेन्ट गर्नुभएको छ नि, गणेश मगर तपाईँको नामै रहेछ ओरिजिनल, त्यो कमेन्ट चाहिँ तपाईँले आफ्नो परिवारभित्र बसेर पढ्न सक्नुहुन्छ?
हजुर सर, हजुर सर। त्यो वास्तवमै सकिँदैन सर, त्यो सकिँदैन सर। त्यो अलिकति अराजक कुराहरू हो। त्यसमा चाहिँ कसैले फेक आइडी चलाएर त्यो गर्नुहुन्छ भने त्यो सतर्क रहनु होला।
सर तपाईँले अहिलेदेखि कमेन्ट गर्नु भएन, जसकोमा पनि जस्तो कर्पूरी न्युज, हाम्रो कोले न्युजदेखि लिएर अरू अरू मनोज भट्टराईदेखि लिएर जस्तो विपक्षीमा जो बोल्छ नि उसको पेजमा गएर अथवा भिडियोमा गएर न्युजमा गएर तपाईँले कमेन्ट गर्नुहुन्थ्यो रहेछ।
हजुर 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 सर, हजुर।
यो पटक पटक गर्ने यस्तो आपराधिक मानसिकता चाहिँ कसरी आएछ तपाईँलाई?
छैन सर, त्यो कस्तो भयो भन्ने कुरा चाहिँ अब मैले उहाँहरूको व्यक्तिगत उहाँहरूलाई चिनेको पनि छैन, उहाँसँग कुनै पनि रेसिपी पनि थिएन, होइन। त्यो कसरी त्यो पेजमा आएपछि कसरी त्यो चाहिँ उसमा कमेन्ट गर्न पुगे भन्ने कुरो चाहिँ तपाईँको त्यतिखेरको एउटा जुन मान्छेको त्यो मोड हुन्छ नि त्यसमा पुगियो। त्यो कसैसँग व्यक्तिगत रेसिपी लिएर उहाँ चिनजान भएको पनि होइन।
त्यो त तपाईँले एउटा दुइटा होइन कि पटक पटक गर्नु भएको छ नि त कमेन्ट, त्यो चाहिँ कसरी आयो तपाईँको त्यो मानसिकता कसरी बन्यो क्या?
हजुर, त्यो पनि म मेरो ठ्याक्कै माइन्डमा आएन सर। मैले त्यसमा छैन सर, मैले त्यो
अनि डिलिट गर्नु भएको छ फेरि कतिपय कमेन्टहरू। ए खोजेको मैले एउटा मात्रै भेटेँ क्या, धेरै डिलिट गर्नु भएको रहेछ तपाईँले।
हजुर छैन, मैले कतिवटा लेखेको थिएँ भन्ने कुरो त्यो पनि मलाई थाहा भएन सर।
सर अनि तपाईँ नि जस्तो पहिला बाहिर पनि बस्नुहुन्थ्यो रहेछ, दुई तिनवटा आइडी चलाउनुहुन्थ्यो रहेछ, त्यो चाहिँ अहिले किन बन्द गर्नुभयो अरू आइडी?
छैन सर, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको त्यो जस्तै पासपोर्ट आइडीहरू होइन को हुने डिलिट हुने, डिलिट होइन त्यो बिर्सिने, बिर्सेपछि मैले त्यो चाहिँ खासै अब त्यो साथीभाइहरूसँग फ्रेन्डहरू बन्नको लागि बोल्नको लागि मात्रै त्यो भएर मलाई त्यसलाई खासै त्यो मैले गम्भीर नलिएर हो। तर त्यसमा मैले त्यस्तो नराम्रो कुराहरू त्यस्तोहरू केही पनि
तपाईँ काम चाहिँ के गर्नुहुन्छ सर?
म छैन, म घरमै छु, घरमै छु।
तपाईँको बालबच्चा कतिजना छ सर?
मेरो एकजना छोरा एकजना छोरी हुन्छ।
तपाईँको छोरी पनि रहेछ सर, जसरी लेख्नुभयो नि सर, म मेरो फ्यामिलीको अगाडि पढ्न सक्दिनँ भन्नुभयो।
हजुर हजुर, सकिँदैन, त्यो सकिँदैन, अभियसली सकिँदैन।
अब यो पटक पटक गल्ती दोहोऱ्याउनु भएको छ नि तपाईँले त, अब यो दोहोरिँदैन भनेर कसरी विश्वास गर्ने?
हजुर
कागज पनि गर्नु चाहिँ भएको छ तपाईँले, एउटा मानवीयताको हिसाबले हामीले छोडिदिएछौँ तपाईँलाई।
त्यो हजुर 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 सर, हामीले कागज गरिसकेका छौँ, त्यस्तो गल्तीहरू आइन्दाबाट दोहोरिँदैन भनेर चाहिँ हामीले।
तपाईँले आज जसरी सुन्नुभयो नि, साइबर ल सुन्नुभयो, धारा उपधारा कानुनको सुन्नुभयो नि, तपाईँलाई कस्तो लाग्यो सर त्यो सुन्दा चाहिँ?
हजुर सर, त्यो वास्तवमै हो सर, त्यो डराउनु पर्ने कुराहरू हो सबै।
डर लाग्यो कि लागेन सर?
हामी अब मानव भएपछि होइन, सामाजिक सञ्जालको दुरुपयोग गर्ने अनि सामाजिक सञ्जालहरूलाई चाहिँ तपाईँको एउटा विकृतिको रूपमा लिनु हामीले हुँदैन।
तपाईँ सर अब फेरि फेक आइडी सिर्जना गरेर अब यिनीहरूले मलाई यस्तो गर्यो भने त्यो गर्नुहुन्छ गर्नु?
छैन सर, त्यस्तो छैन, त्यस्तो गर्नु हुँदैन, छैन पनि र त्यस्तो हामी कसैबाट हुनु हुँदैन, कसैबाट गाली गलौज गर्ने समर्थन एउटा होला होइन, तर समर्थनको रूपमा ऊ विकृतिहरू फैलाउने त्यो गर्नु हुँदैन सर।
तपाईँ सार्वजनिक सूचना चाहिँ तपाईँको पो हो कि भनेर तपाईँको मोबाइलहरू यहाँ राखेको छ नि ग्याजेटहरू, त्यो तपाईँको हो भनेर प्रमाणित भयो भने के गर्ने फेरि?
हजुर हजुर, छैन सर, त्यो त म कानुनको भागीदार बन्न सक्छु सर, त्यो म कानुनको भागीदार बन्छु, त्यो मेरो होइन सर। र त्यो कसले पोस्ट गर्यो भन्ने कुरा मैले अघि नै भनिसकेँ होइन। त्यो कसैको फेक आइडी हो भने तपाईँको तुरुन्तै तपाईँहरूले उ गर्नुहोस् है, तुरुन्तै तपाईँहरूले चाहिँ त्यो यहाँ रिपोर्ट गर्नुहोस्, तपाईँहरूले कानुनको भागीदार बन्नु अवश्य पर्छ।
ए, सार्वजनिक सूचना भन्ने फेक पेज तपाईँको चाहिँ होइन।
छैन छैन सर, होइन सर,
सर, तपाईँले कहिले यसरी इलाकामा आउनु परेको थियो?
छैन सर, अहिले मेरो फर्स्ट टाइम हो, हजुर मेरो फर्स्ट टाइम हो।
यो माटो प्रेमीहरू हुनुहुन्छ नि जति पनि, यसै सोसल मिडियामा गाली गर्नुहुन्छ नि फेक आइडी बनाएर, कतिले रियल आइडी पनि गर्नुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, होइन त्यो नगरौँ, त्यो गरौँ हुँदैन, त्यो एउटा हाम्रो समाजको एउटा विकृति हो होइन। त्यो एक अर्कामा तपाईँको समाज भाँडिँदै जाने कारक तत्त्व नै यही हो। त्यो भएर यस्तो हामीले फेक आइडी बनाएर एकअर्कालाई गाली गलौज गरेर हामीले समाजमा विकृति ल्याएर हामीले विभिन्न किसिमको जातीय धार्मिक कुराहरू गरेर होइन, जातीय धार्मिक र तपाईँको पार्टीगत कुराहरू गरेर समाजहरूलाई चाहिँ एउटा तपाईँको के भन्ने एउटा नराम्रो उसमा लानु त्यो एकदमै गलत कुरा हो, त्यो गर्नु मिल्दैन सर।
तपाईँले सर यो गाली गर्नुभयो नि जसरी पढ्न पनि सकिँदैन होइन, हेर्न पनि सकिँदैन, तपाईँको कारणले कतिको घर बिग्रेको छ, मान्छे डिप्रेसनमा गएको छन् होइन, फ्रस्ट्रेट भएको छन्,
हजुर हजुर हजुर, त्यो चाहिँ हजुर त्यो चाहिँ म सुन्नमा आएको छ, ठिक छ। त्यसको लागि त्यो नगरौँ हामीले, त्यो कोही कसैबाट त्यो गल्ती भयो भने त्यसलाई चाहिँ हामीले आइन्दाबाट गल्ती गर्नु हुँदैन, त्यस्तो नगरौँ भन्न चाहन्छु।
तपाईँ फेरि पनि गल्ती रियलाइज कसरी गर्नुहुन्छ सर भित्री मनबाट क्या?
अनि त्यो मबाट हुँदैन, मैले रियलाइज आजबाट गरेँ, त्यो मबाट हुन सक्दैन सर।
तपाईँलाई यसरी पत्ता लगाएर यसरी इलाकासम्म आउँछु जस्तो लागेको थियो कि थिएन सर?
मलाई त्यो होइन, मान्छेले गल्ती गरेपछि समाज एउटा कानुनको भागीदार त हुनैपर्छ, तर पनि मैले कुन उसमा कसरी मैले व्यक्तिगत किटानी गरेर तपाईँको व्यक्तिगत रिसिपी लिएर त्यो गरिएको थिएन, त्यो कहाँबाट कसरी भयो भन्ने कुरो मैले अहिले चाहिँ रियलाइज गरेको छु सर।
तपाईँ अहिले बोल्दै हुनुहुन्छ, तपाईँ आफ्नो मनले हो कि कसैको दबाबले बोलेको त होइन नि?
हजुर छैन सर, त्यो मैले अघि नै मैले भनिसकेँ, तपाईँको कसैको दबाबबाट पनि होइन, तर त्यो एउटा जस्तै तपाईँको हरेक मान्छेले अहिले पार्टीगत उसमा लागेर होइन फोटोहरू बिगारेर अश्लील भिडियोहरू बनाएर जोडेर पोस्ट गर्ने गरिन्छ नि, त्यो गलत हो, त्यो भएको पनि छैन। र कसैलाई मैले डाइरेक्ट कल गरेर डर धम्की दिने पनि गरेको छैन र मेसेन्जरहरू कतैबाट मैले कल गरेर त्यसरी धम्की दिएको पनि छैन।
त्यो त हो कि, तर तपाईँको लेखाइले चाहिँ मान्छे मऱ्यो नि सर।
एउटा कमेन्ट, हजुर हजुर, त्यो कमेन्ट, हजुर कमेन्टबाट,
फेरि प्रुफ जस्तो छिमेकीलाई भनेको मैले र छिमेकीले मलाई भन्यो यो त त्यही हो भनिदिएपछि त मान्छे फेरि हरेक ठाउँमा गएर गर्नुभएको छ क्या तपाईँले त्यो स्क्रिनसटमा नि, त्यो सार्वजनिक सूचनाकोमा हरेक ठाउँमा गएर यो मलाई चाहिँ
हजुर हजुर हजुर, सार्वजनिक सूचना त सर मलाई त एउटा मलाई थाहा छ एउटा
तपाईँ त्यो स्क्रिनसट कसैले हालिदियो, हालिदिएपछि चाहिँ तपाईँले यो हो मलाई छिमेकीले भनेको यो त्यस्तै नै हो भनेर लेख्नु भएको छ क्या पटक पटक।
त्यो चाहिँ तपाईँको यो सार्वजनिक सूचना भन्ने चाहिँ, हजुर सार्वजनिक सूचना भन्ने चाहिँ तपाईँको त्यो एउटामा चाहिँ कमेन्ट गरेको जस्तो मलाई लाग्छ, त्यो पटक पटक चाहिँ मलाई त्यो छैन।
तपाईँलाई म स्क्रिनसटै देखाइदिन्छु त्यो पटक पटक त्यो स्क्रिनसट नै छ सर, धेरैवटा छ त्यो भाइहरूले राख्नु भएको छ।
त्यो चाहिँ त्यो एउटा कमेन्टमा एउटा पोस्टमा कमेन्ट गर्ने पुग्यो होला, तर त्यो चाहिँ कोही कसैको के हो आइडी त्यो चाहिँ मलाई थाहा भएन सर।
तपाईँले जसो गल्ती गरेको चाहिँ हो नि सर होइन?
हजुर मैले कमेन्टहरूमा चाहिँ अलिकति अश्लील शब्दहरू प्रयोग गरेको चाहिँ हो सर।
अब त्यो त कस्तो भयो भने तपाईँले चाहिँ त्यो मान्छेलाई चिने जस्तो अनि छिमेकीले भने जस्तो प्रमाणित जस्तै भयो क्या त्यो चाहिँ।
हजुर हजुर, तर त्यो चाहिँ तपाईँको त्यो कसको आइडीबाट त्यो त्यसरी पोस्ट भएको थियो त्यस्तो मलाई थाहा भएन सर। त्यो चाहिँ कमेन्ट गर्न पुग्दाखेरि चाहिँ तपाईँको त्यो सेम टु सेम त्यो कसैलाई चाहिँ नजिकबाट चिनिएर त्यसरी एउटा सपोर्ट गरेर चाहिँ गरे जस्तो त्यस्तो देखियो, तर त्यो तपाईँको त्यो कसको आइडी हो के हो भन्ने कुरो चाहिँ मलाई थाहा भएन।
तपाईँले नवीन राई प्रवेश र जनकऋषि राईलाई योभन्दा अगाडि चिन्नु भएको थियो?
छैन सर, मैले चिनेको थिएन।
कसरी समय निकाल्नुहुन्छ सर तपाईँ कमेन्ट गर्ने चाहिँ? चिन्नु पनि भएको रहेनछ।
त्यो छैन, मैले तपाईँहरूलाई औपचारिक रूपमा चाहिँ चिनेको थिएन। उसमा पनि मलाई को हो तपाईँहरू भन्ने कुरो मैले निजी उसबाट चाहिँ तपाईँको व्यक्तिगत उसबाट मैले चिनेको थिएन।
पार्टीको सदस्यता चाहिँ किन नलिनु भएको छ?
छैन, मैले पार्टीको सदस्यता लिएको छैन।
लिने मन हुँदाहुँदै नलिनु भयो कि
म कस्तो मान्छे हो भन्दाखेरि तपाईँको म कुनै पनि पार्टीलाई सपोर्ट गर्ने भन्दा नि राम्रो व्यक्ति, राम्रो लिडरलाई सपोर्ट गर्ने मान्छे हो। चाहे बालेन, चाहे रवि, चाहे हर्क साम्पाङ, चाहे तपाईँको जति पनि लिडर छ नि, मलाई पार्टीको मोह भन्दा पनि, पार्टीको सपोर्ट भन्दा पनि तपाईँको राम्रो व्यक्ति, राम्रो समाज बनाउने व्यक्ति, देश विकास गर्ने व्यक्तिको चाहिँ म सपोर्ट गर्छु।
पार्टी सदस्यता चाहिँ लिनुहुन्न?
छैन सर, लिँदिनँ सर, त्यो पार्टी सदस्य पनि लिँदिनँ, त्यो लिएको छैन।
अब सर तपाईँले विदेशमा चाहिँ के काम गर्नुहुन्थ्यो?
विदेशमा म युएईमा इमिरेट्स लाइनमा म एभिएसनमा काम गर्थेँ सर।
पहिला मलेसिया कि साउदी बस्नुभयो?
छैन छैन, Saudi Arabia sir.
Saudi. यो समिता तामाङ भन्ने पनि जो जनक ऋषिलाई गाली गरिराख्नु भएको छ नि, त्यो बारेमा तपाईँलाई थाहा छैन?
छैन, त्यो बारेमा मलाई थाहा छैन सर। छैन छैन सर, त्यो मलाई अरू कसैको बारेमा केही पनि थाहा छैन। उहाँले समिता तामाङ होइन, उहाँले सरले कुरा गर्नुभएको छ, समिता मगर कि त्यो मलाई थाहा छैन।
समिता मगर हो।
उहाँ चाहिँ अब उहाँको पोस्टमा चाहिँ मैले त्यो कमेन्ट गर्न पुगेँ होला, तर उहाँको हुनुहुन्छ के हुन्छ मलाई थाहा छैन।
अब जस्तो मलाई लेख्नुभयो नि तपाईँले पहिले, जस्तो मेरो उमा फेक आइडीमा आएर चाहिँ त्यो सार्वजनिक भन्ने फेक आइडीमा आएर मलाई तपाईँले कमेन्ट गर्नुभयो, मेरो छिमेकीले भनेको हो यही हो भन्नुभयो, अनि त्यस्तै तपाईँले त्यसपछि अब तेरो पालो भनेर जनक ऋषिलाई भन्नुभयो नि, त्यो चाहिँ किन हो
हजुर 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 हजुर। त्यो चाहिँ तपाईँको कमेन्टमा त्यो अब अलिकति त्यो पोस्टहरूमा यस्तो हुँदो रहेछ सर। अब तपाईँको मैले भने म त सबै नेताहरूलाई सबैलाई म त समान मान्छु, जसले राम्रो काम गर्छ होइन, ऊ नेताहरूलाई पार्टीभन्दा नेताहरूलाई सपोर्ट गर्ने हो। त्यसमा चाहिँ अलिकति चाहिँ के हुँदो रहेछ भने तपाईँको एउटा सदस्यता नलिए पनि एउटा सपोर्ट जस्तो हुँदो रहेछ कि। अनि त्यो त्यसरी निस्केपछि होइन, त्यो त्यसरी लेख्न पुगिएछ, तर त्यो हामीले नगरौँ होइन। कसैले कोही कसैले यस्तो गर्नुहुन्छ भने, यस्तो गल्ती गर्नुहुन्छ भने नगरौँ, किनभने हामीले समाजमा विकृति ल्याउनु हुँदैन, विकृति फैलाउनु हुँदैन।
सर? तपाईँलाई आज माफी नदिएको भएदेखि के हुन्थ्यो होला सर? माफी दिनु त महान हो नि,
त्यो त मैले अभियसली मैले कानुनको सजाय भोग्नु पर्थ्यो,
तपाईँको त होइन त ब्ल्याक लिस्टमा पर्नुहुन्थ्यो, तपाईँ
परिन्थ्यो। ब्ल्याक लिस्टमा यस्तो विकृति कुराहरू जान अन्जान, हजुर जान अन्जान भए पनि मान्छेले यस्तो गर्यो भने तपाईँको यो नगरौँ, हामीले यस्तो विकृतिहरू फैलाउनु हुँदैन सर।
एउटा दोकानसम्म खोल्न पाउनुहुन्थेन। जति पनि यो कमेन्ट गर्नेहरू छ नि फेक आइडीबाट, रियल आइडीबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म भन्छु यस्तो हामीले समाज भाँड्ने विकृति गर्ने कामहरू नगरौँ। कुनै पनि हामीले तपाईँको एउटा पार्टीको समर्थक भयो भनेर पनि तपाईँले पार्टीले अब देशकै विकास गर्ने हो, समाज बिगार्ने होइन, हरेक कुराहरूलाई जोडेर लाने हो, फुटाउने होइन। त्यो भएर हामीले त्यस्तो विकृतिहरूलाई हामीले कहिले पनि लिनु हुँदैन सर।
तपाईँले पटक पटक म प्रेसरमा छु भन्नुहुन्छ, तपाईँ कुनै मानसिक समस्यामा त हुनुहुन्न नि?
छैन सर, त्यस्तो छैन। तर तपाईँको अलिकति त्यो कहिलेकाहीँ अब नेचुरली त्यस्तो हुनसक्छ, नेचुरली त्यो हुन पुग्छ।
घर चाहिँ कतिमा भन्नुभयो सर?
मेरो धरान 11 छ।
धरान मङ्गलबारे?
हजुर,
मङ्गलबारे। ए, कति वर्षदेखि हुनुहुन्छ धरान चाहिँ सर?
म 8 वर्ष जस्तो।
पहाड घर चाहिँ कुन जिल्ला भन्नुभयो सर?
पहाड हाम्रो महालक्ष्मी नगरपालिका 9 नम्बर धनकुटा।
जिल्लाको नाम के भयो सर? धनकुटाको। ए, यहाँ हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यूको घर र तपाईँको घर चाहिँ फेरि छिमेकी पनि रहेछ है।
हजुर, हामी चाहिँ हजुर छिमेकी होइन, छिमेकी पनि हामी चाहिँ उहाँ सन्तोष काफ्ले र हामी चाहिँ दाजुभाइ जस्तो नै भनौँ न, किनभने हामी एउटै स्कुल पढेर एउटै स्कुलबाट हामीले एसएससी गरेर निस्केको उहाँ दाइ हुनुहुन्छ होइन।
हिजो त तपाईँ यहाँ इलाकामा आउनु भएको रहेछ, फेरि तपाईँ तुरुन्तै छुट्नुभयो नि, त्यो चाहिँ कसरी सफल हुनुभयो सर?
छैन सर, त्यस्तो यस्तो भयो, म हिजो मात्र होइन अस्तिको दिन पनि आएको थियौँ। अनि उहाँ जनक सरहरूले बोलाउँदाखेरि उहाँहरू उपस्थित हुनु सक्नु भएन, त्यो उहाँको आफ्नो कारण होला होइन। अनि
होइन, 2 घन्टा कुर्नुभन्दा भन्दै तपाईँ त निस्किनु भएछ, कसरी सफल हुनु?
छैन, त्यो त उहाँहरूले छैन छैन त्यस्तो छैन, त्यो कुनै पनि पार्टीगत दबाब गरेर हामी निस्केको होइन।
दबाब दिएर निक्लिनु भयो कि?
उहाँले के भन्नुभयो भने यहाँ इन्सपेक्टर साहबले चाहिँ तपाईँको भोलि 9 बजी, अहिले उहाँहरू आउनु भ्याउनु हुन्न अरे, भोलि 9 बजी चाहिँ आउनु भन्नुभयो। अनि 9 बजी आउँदा पनि उहाँहरू फेरि भ्याउनु भएन, 1:30 बजी भन्नुभयो। फेरि 1:30 बजीसम्म बस्यौँ, भएन। अनि बेलुकी गएपछि चाहिँ म त्यस पछाडि हामीलाई अघि 9 बजी बोलाउनु भएको थियो। अनि 9 बजी आउँदा आउँदै फेरि उताबाट लेट हुन्छ भनेर त्यस पछाडि हामीले अहिले उपस्थित भएको छौँ।
सर अन्तमा चाहिँ तपाईँले यो सार्वजनिक सूचना जनक ऋषि राई जसलाई गाली गर्नुभयो नि, नवीन राई जसलाई गर्नुभयो नि, र गाली गर्दै गरेकोहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त?
हजुर, उहाँहरूलाई म के भन्छु भने यदि तपाईँहरू एउटा फेक आइडीबाट यसरी होइन विकृति फैलाउनुहुन्छ भने तपाईँहरू एक दिन पक्कै पनि कानुनको दायरामा आउनुहुन्छ। यो नगर्नुहोस्, सुधार्ने एकचोटि होला तर तपाईँले कानुनले छोड्दैन।
तपाईँले पनि सिक्नुभयो चाहिँ
हजुर, यो कुरो मैले सिकेँ, सबैले सिक्नुपर्ने कुरा हो। यो समाजमा हामीले एउटा पार्टी अथवा तपाईँको जाति, एउटा धर्म होइन, एउटा उसबाट चाहिँ हामीले त्यसरी समाजलाई चाहिँ विकृतिमा लानु हुँदैन। कोही कसैले त्यस्तो काम नगरौँ।
इलाका आएर आज तपाईँले सबैभन्दा सिक्नु भएको पाठ चाहिँ के हो सर?
तपाईँको सबैभन्दा यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ के सिकियो, के भयो भने तपाईँको हामीले कुनै पनि कुरामा आवेगमा आएर हामीले गल्ती गर्नु हुँदैन,
मेन कुरा सर, अब तपाईँको यो भिडियो चाहिँ तपाईँकै फेसबुक पेजबाट पनि हालिँदैछ होइन, यो पनि तपाईँले राजी खुसीले नै हाल्दै हो कि कर काप्रेर होइन नि?
मेन कुरा। हजुर हजुर, मैले राजी खुसी हो सर, किन भनेदेखि यस्तो तपाईँको जान अन्जान मबाट मिस्टेक भयो भने भोलि अरूले पनि यस्तो भयो भने समाज बिग्रिन्छ, समाज विकृति हुन्छ। कसैले पनि मिस्टेक नगरौँ, किनभने विकृति नफैलाउँ।
तपाईँले कागज गरेको र यो भिडियो बनाएको राजी खुसीले होइन सर? भित्र कागज।
हजुर हजुर हजुर, किनभने मैले एउटा सन्देश पनि दिँदैछु यहाँबाट होइन।
हाम्रो समाजमा जाति धर्म पार्टीबाट हामी माथि उठेर चाहिँ हामीले देशलाई भलो हुने, समाजलाई भलो हुने र एउटा विकृतिबाट बाहिर रहेर तपाईँको उसमा जानुपर्छ। हामी सकारात्मक
घर परिवारमा तपाईँको यो बारेमा कुरा भएको छ? के केसमा तपाईँ इलाका आउनुभएको थाहा छ परिवारमा?
छ सर।
के भन्नुहुन्छ तपाईँको फ्यामिलीले चाहिँ?
तपाईँले गल्ती गर्नुभएछ, अब यस्तो गल्तीहरू चाहिँ अब अरू कसैले नगरून्, तपाईँले पनि सिक्नुपर्छ, यो सबैले सिक्नुपर्छ भन्नु
तपाईँलाई परिवारबाट माफी चाहिँ माफी नै दिएको छ है सर?
छैन। त्यो त त्यो भन्न सकिँदैन। उहाँ अब घर परिवारबाट त कति उ भएको छ भन्ने कुरोहरू त यो म पब्लिकमा चाहिँ यो चाहिँ होइन, घर परिवारबाट कति चाहिँ उ भएको प्रेसर हुन्छ, त्यो मेरो त मिस्टेक हो नि त, यो त गल्ती हो नि त, परिवारलाई पनि थाहा छ यो गल्ती भयो तपाईँबाट, अनजान अनजान गल्ती भयो, तपाईँले यस्तो गर्नुहुन्न, पाउनुहुन्न, कसैले यस्तो गर्नु छुट छैन भनेर घर परिवारबाट।
मिस्टेक। हस् ल।
धन्यवाद, धन्यवाद सर।